बालेनले देश बनाउँछ, तर म तपाईलाई भन्छु आमा, बालेनले देश बनाउँदैन। बानेश्वरबाट अगाडि बढ्दा बिजुली बजारमा आर्क ब्रिज आउँछ, अग्लो यसरी घुमेको वाला ब्रिज। त्यो ब्रिजमा टिकटक बनाएर लेख्छन् वाह बालेन सिटी, अनि तपाईँ हामी पत्याउँछौँ आर्क ब्रिज बनाउने बा, तारिफ पाउने बालेन। एउटा भ्रम चाहिँ मैले यहाँ आउँदा चिर्नै पर्छ हुन्छ। तपाईहरूले धेरै ठाउँमा गाडीमा लेखेको देख्नुहुन्छ बालेन सिटी। केही मान्छेहरूले हल्ला फैलाएका छन्, हामीले बुझ्न जरुरी छ। हाम्रै एकजना दाई भूतपूर्व कलाकार, भूतपूर्व पत्रकारले भन्दै हुनुहुन्थ्यो, आमा बालेनले देश बनाउँछ, तर म तपाईलाई भन्छु आमा, बालेनले देश बनाउँदैन। कतिपय मान्छेहरूलाई लाग्छ काठमाडौँ जतिको बनाए त भइगयो नि। होइन, काठमाडौँमा बालेनले बनाएको छैन। बानेश्वरको 10 लेनको बाटो देखाउँछ, त्यहाँ 10-12 वर्ष पुराना रुखहरू तपाईँ गएर हेर्न सक्नुहुन्छ, अनि लेखिदिन्छ वाह बालेन सिटी। बानेश्वरको बाटो बनाउने सुशील कोइराला, तारिफ पाउने बालेन शाह। हामीले बुझ्न जरुरी छ। म्युजिक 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 सानो गरिदिनु होला प्लिज। बानेश्वरबाट अगाडि बढ्दा बिजुली बजारमा आर्क ब्रिज आउँछ, अग्लो यसरी घुमेको वाला ब्रिज। त्यो ब्रिजमा टिकटक बनाएर लेख्छन् वाह बालेन सिटी, अनि तपाईँ हामी पत्याउँछौँ आर्क ब्रिज बनाउने बा, तारिफ पाउने बालेन। पुल बनाउने ओली, गाली खाने फुल सजाउने बालेन राष्ट्रभक्त ठहरिने। हामी कस्तो समाजमा छौँ? अनि फेरि अलि अगाडि बढो, अर्काले वाह कति राम्रो गमला भनेर माइतीघर मण्डलाको फोटो राखिदिन्छ, अनि तल कमेन्ट आउँछ वाह बालेन सिटी। गमलामा फुल रोप्ने बालेन हुनन्, तर त्यहाँ माइतीघर मण्डला बनाउने एमालेबाटै निर्वाचित केशव स्थापित हुन्। तपाईँ हामीले बुझ्न जरुरी छ। माइतीघर बनाउनेको हार, गमला सजाउनेको जय जयकार। अनि फेसबुकमा कुनै रुटिन अफ नेपाल बन्द भन्नेहरूले हालिदिन्छ, हेर्नुहोस् रेणु दाहालको महानगरमा रङ्गशाला 4 वर्षमा पनि बनेन, बालेनको काठमाडौँमा एकै वर्षमा रङ्गशाला तयार। तपाईँहरू बुझ्नुहोला, किर्तिपुर र काठमाडौँ अलग अलग नगरपालिका हो, नगरपालिका नै अलग हो। र त्यो किर्तिपुरको रङ्गशाला एकल रूपमा केपी ओलीको जिद्दी र केपी ओलीको अहङ्कारले नि बन्यो। लजा केपी ओलीमा त्यो एक लेभलको अहङ्कार पनि छ भने छ। सुरुङ मार्ग बनाउनु भयो, त्यसमा उहाँको योगदान छ। सिद्ध बाबाको सुरुङ मार्ग, त्यसमा उहाँको योगदान छ। फास्ट ट्र्याकमा 5-6 वटा सुरुङ मार्ग ब्रेक थ्रु भइसक्यो, त्यसमा उहाँको योगदान छ। यो कारणले बन्दैछ देश। मान्छेहरू भन्छन् एकान्त कुना कुसुन्तीको फराकिलो बाटो देखाउँछ, अनि तल कमेन्ट आउँछ वाह बालेन सिटी। ललितपुर महानगरपालिका जिल्लै अलग हो, ग्वार्कोको फ्लाइओभर ललितपुर जिल्लै अलग हो। त्यसैले मेरो अनुरोध छ, जसले बनाएको हो उसले नै फेरि पनि बनाउँछ। यति चाहिँ बुझ्नुहोस्, जसले जे जानेको छ त्यही गर्छ। बनाउन जान्नेले फेरि पनि बनाउँछ, जलाउन जान्नेले।